एकजना महिलाले 3 जना बच्चा लिएर हाम फालिन् खोलामा। स्थिति त त्यस्तो छ नि त। त्यो के त्यो महिलाको मात्रै त्यस्तो होला? हजारौँ लाखौँ होला त्यस्ता परिवार जो चाहिँ अब भोलिदेखि खान पाउँछ कि पाउँदैन मेरा छोराछोरीले भन्ने। त्यस्तो अवस्थामा तपाईँले सरकार बनाउन 1 घन्टा ढिलो गर्नु हुँदैन। 3 गुट छ स्वतन्त्र पार्टीभित्र, 3 गुट छ।
तीन गुट छ।
बालेन र रविको गुट त बेग्लै नै छ, किनभने उनी एउटा गुट लिएर पसेका हुन्। कुलमान पनि पस्न खोजेका थिए, उनी अटाएनन्, उनी बाहिर निक्लिए। 2 गुट त छँदैछ। सबैभन्दा इम्पोर्टेन्ट गुट सुशीला गुट हो। मैले बालेनको विरोध गरेको होइन, रविको विरोध गरेको होइन। यो समस्या तिमीहरूले जति ढिलो गर्छौ त्यति यो विकराल भएर आउँछ।
सुशासन, समृद्धि र देशको लागि स्थायी सरकारको लागि जनताले मत दिए। सफल हुँदैछ यो सरकार, बालेन सरकार?
बालेन जति ढिलो प्राइम मिनिस्टर हुन्छ त्यति हामी सुशासनबाट टाढा जान्छौँ। म त अहिले प्राइम मिनिस्टर बन्नुपर्छ भन्छु म। आज हेर्नुहोस्, रिजल्ट त निक्लिसक्यो। त्यो आयोगको सिफारिस बाहिर नआउन्जेलसम्म केपी ओलीलाई उनकै कार्यकर्ताले राजीनामा गर्न दिँदैनन्, त्यो लेखेर राख।
त्यसमा के छ भित्री कुरा?
के छ भनेदेखि त्यहाँ 23 गतेको मात्रै दोषी ठहरायो भने 24 गतेलाई छोएन भने यहाँ आन्दोलन हुन्छ। उल्टोबाट लोपारिदिएको छ। त्यही पनि अनुहार मेरो ठिक छ भन्छन् भने यसको श्रेय के हो? ती तपाईँहरूले नीति चाहिँ फेर्न नसक्ने, म देशको अनुहार फेरिदिन्छु भनेपछि नीति फेर्नको लागि 2/3 दिएको हो, संविधान संशोधन गर्न 2/3 दिएको हो रवि र बालेनलाई, ताकि तिमीहरूले गर्न सक्दिन भनेर चाहिँ फेरि अर्कोपल्ट हामी कहाँमा नआऊ। तिमीहरूले गर्न सकेनौ भने 36 दिन त रविले आफ्नै मुखले हिजो भनिदिइसक्यो, यो सरकारले तपाईँलाई तुरुन्तै निकास दिन सकेन भने यो भू राजनीति छिन छिनमा चेन्ज भइराखेको छ। आज ट्रम्पले एउटा चिज भन्छ, 6 घन्टापछि अर्को वक्तव्य दिन्छ, किनभने उसको कन्ट्रोलभन्दा बाहिर गइसक्यो भू राजनीति। अहिले नेटोलाई उसले म छोड्छु भनेर धम्की दिइसक्यो। उसले भनेको अस्ट्रेलियाले मानेन, उसले भनेको जापानले मानेको, कहिले कल्पना गरेको थियो यो स्टेज आउँछ भनेर। आज तेलको भाउ $110 पुगेको छ। अस्ति 15 रुपियाँ त हाम्रो बढायो नि, अब हेर्दै जानुहोस् न, तपाईँको अहिले कति छ, 200 रुपियाँको हाराहारी हो, 400 रुपियाँ पुग्छ। त्यस बेला के हुन्छ? अनि छिन छिनमा चेन्ज हुँदैछ, छिन छिनमा हामीलाई आर्थिक भार भइराखेको छ। अहिले एक हप्ता अगाडिको या 5 दिन अगाडिको एउटा न्युज म सुन्दै थिएँ टिभीमा, एकजना महिलाले 3 जना बच्चा लिएर हाम फालिन् खोलामा। स्थिति त त्यस्तो छ नि त। त्यो के त्यो महिलाको मात्रै त्यस्तो होला? हजारौँ लाखौँ होला त्यस्ता परिवार जो चाहिँ अब भोलिदेखि खान पाउँछ कि पाउँदैन मेरा छोराछोरीले भन्ने। त्यस्तो अवस्थामा तपाईँले सरकार बनाउन 1 घन्टा ढिलो गर्नु हुँदैन भन्ने मान्छे म हो। 1 घन्टा बालेनलाई तुरन्तै बसाल्नुपर्छ।
त्यसो अब गगन थापालाई तपाईँको सल्लाह सुझाव के छ काङ्ग्रेसलाई हेर्दाखेरि?
मलाई उसलाई केही भन्नु नै छैन, केही भन्नु नै छैन। मैले कङ्ग्रेसलाई भनेको छु, तिमीहरू जतिजना छौ या सेन्ट्रल लिडरसिप बाहेक तिमीहरूले अब कङ्ग्रेस सम्हाल्नुपर्छ। त्यो सम्हाल्ने चाहिँ एउटा जयप्रकाश नारायण चाहिएको छ। जयप्रकाश नारायण भनेको को भन्नुहुन्छ भने यस्तै विषम परिस्थितिमा भारतमा जब इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरेर डिक्टेटरसिप चलाइन्, सबै विरोधीहरूलाई जेलमा हालिन्, त्यस बेलामा जयप्रकाश नारायण भनेको नेहरूको समकक्षी हो राजनीतिमा, उनी पनि कङ्ग्रेसै थिए। उनले सबै विपक्षीहरूलाई एकजुट गरेर अनि इन्दिरा गान्धीलाई हराएको हो नि त। आज कङ्ग्रेसमा उनी फेरि प्राइम मिनिस्टर त भएन हगि, त्यसपछि मोरारजी देसाई प्राइम मिनिस्टर भए। त्यस्तो मान्छे चाहिएको छ जसले आफू सभापति नहोस्, तिनै यङ जेनेरेसनलाई सभापति बनाउने गरिकन एउटा फादर इमेज चाहिएको छ, एउटा गार्जेन चाहिएको छ, नेता चाहिएको छैन। यी यङ जेनेरेसनलाई आफ्नो कङ्ग्रेस र अब आउने डेमोक्रेसीलाई बचाउनको लागि त्यो गर्ने हो। यसमा शेखरले पनि जोड नगरे हुन्छ, गगनले त पस्दै नपसे हुन्छ। यो जे बेहाल हुन्छ त्यो पछि हेर्दै जानुहोस्। यस्तै गगन र विश्वप्रकाशले नै नेतृत्व लिन खोज्यो भने कङ्ग्रेस यो हाम्रो एउटा पार्टी छ नि त, के पहिलेको यो के अरे रामहरि शर्मावाला के प्रजा परिषद होइन, त्यस्तै बिलाएर जान्छ, कङ्ग्रेस आई जस्तै बिलाएर।
प्रजा परिषद भनेपछि विश्वप्रकाश चाहिँ यहाँ पानीमाथिको उमानु भएर अगाडि बढ्न खोज्दैछन् कि यो के राजनीति छ भनिदिनुहोस् त उहाँको पनि।
त्यो मैले भनिहालेँ नि त, विश्वप्रकाश कसको क्यान्डिडेट भएर महामन्त्री भएको? सिटौलाको होइन। यही अस्तिको केन्द्रीय कमिटीमा महासचिव त सिटौला ग्रुपबाट हो नि। उसलाई उचाल्ने, गगनलाई उचाल्ने सिटौलाले लगायो विश्वप्रकाशले, विश्वप्रकाशले लगायो उसले। अगर गगन प्राइम मिनिस्टर हुने उसलाई पक्का विश्वास थियो भने आफू चुनाव किन लडेन? त्यो चाहिँ सोध्नु नि विश्वप्रकाशलाई। एउटा त्यो, अनि त्यसमा साथ दियो अर्जुन नरसिंह केसीले, त प्राइम मिनिस्टर भइहाल्छस् भनेपछि अब प्राइम मिनिस्टर हुन्छ भनेपछि त अरू चिजै देखेन नि त गगनले। त्यो तपाईँ एक्का चढ्नु भएको छ छैन, घोडागाडी चढ्नु भएको छ कि छैन, त्यसमा दुईतिर आँखा दायाँ बायाँ नहेरोस् भनेर त्यो लगाएको हुन्छ, त्यो त्यस्तै लगाइदियो। एकतिरबाट अर्जुन नरसिंहले लगाइदियो, एकतिरबाट सिटौलाको लागि विश्वप्रकाशले लगाइदियो। उसले त्यो प्रधानमन्त्रीको कुर्सी बाहेक अर्को देख्दै देखेन।
ठिक छ। अब पुराना पार्टीहरूको यो अवस्था आइराख्दा काङ्ग्रेसको यो कुरा भयो। अब एमालेतिर यसो सानो कुराकानी गर्ने हो भने केपी शर्मा ओली पनि लज्जास्पद हारसहित अहिले यो अवस्था हुनुहुन्छ। उहाँले पनि के गर्नुपर्छ र एमाले अगाडि बढ्छ भनिदिनुहोस् त,
हेर्नुहोस्, केपी ओलीले यो गौरीबहादुर आयोगको जुन सिफारिस छ, त्यो आयोगको सिफारिस बाहिर नआउन्जेलसम्म केपी ओलीलाई उनकै कार्यकर्ताले राजीनामा गर्न दिँदैनन्, त्यो लेखेर राख।
त्यसमा के छ भित्री कुरा?
के छ भनेदेखि त्यहाँ 23 गतेको मात्रै दोषी ठहरायो भने 24 गतेलाई छोएन भने यहाँ आन्दोलन हुन्छ। त्यो आन्दोलनको त्यो आगो चाहिँ, ज्वाला चाहिँ अहिले माइती घरमा जलिराखेको छ। त्यसमा तपाईँले दाउरा थपिदियो भनेदेखि त्यो ठुलो चाहिँ डढेलो लाग्छ राजनीतिमा। है, 24 गतेको दोषीलाई चाहिँ दण्डित गरेन र सेना र सुरक्षा बल र अहिलेका यी एनजिओहरूको त्यसको भूमिकालाई क्लियर गरेन भने ती केटाकेटीहरूले जो त्यहाँ आन्दोलन गरिराखेका छन्, अहिले केही सय होलान्, केही व्यक्ति होलान्, त्यहाँ कङ्ग्रेसका, एमालेका, मधेसीका सबैका कार्यकर्ता त्यो हुन्छ। त्यो लाखौँमा छ, लाखौँमा त्यो बाहिर निक्लिन्छ। त्यसकारण त्यो आन्दोलनलाई भड्किन नदिनको लागि यहाँ एउटा दह्रो सरकार चाहिएको छ, त्यो जनताले दिएको छ। अब हिजोको जुन समापन भाषणमा त्यो 182 को नेता को? रवि होइन नि, त्यो 182 सांसदको नेता त्यो संसदीय दलको नेता हो, जसलाई यिनीहरूले बालेनलाई अहिले अगाडि राखेको छ। संसदीय व्यवस्थामा के हुन्छ सन्तोष भाइ भन्नुहुन्छ भने, जो प्राइम मिनिस्टर हुन्छ त्यो रुलिङ पार्टीको मात्रै प्राइम मिनिस्टर के अरे नेता होइन, त्यो संसदकै नेता हो क्या, लिडर अफ the house भन्छन् त्यसलाई। त्यसको काम के हो भनेदेखि आफ्नो सरकारको नीति अनुसार विपक्षलाई पनि कन्भिन्स गराउने त्यो प्राइम मिनिस्टरको काम हो। त्यसकारण जब राष्ट्रिय सवालहरू आउँछन्, जब तपाईँको राष्ट्रपतिको नीति तथा कार्यक्रमको भाषण आउँछ, सबैको बहसपछि त्यसको जवाब कसले दिन्छ? हाउस अफ the हाउसको लिडरको हैसियतले प्रधानमन्त्रीले दिन्छ। त्यहाँ बजेटमा उसमा जब क्वेसन आउँछ सरकारको तर्फबाट, उसले सरकारको तर्फ भनेको सबै मन्त्रालयको तर्फबाट प्रधानमन्त्रीले जवाब दिनुपर्छ, सम्बन्धित मन्त्रीले दिएर हुँदैन, हो कि होइन? त्यसकारण प्रधानमन्त्री भनेको त्यो 275कै हाउसको लिडर हो। हिजो त्यहाँ बालेन शाह किन आएन? तिनीहरूको नेता त बालेन शाह हो नि, रवि त पार्टीको नेता हो नि। पार्टीको नेताले आफ्नो पार्टीको नीति भन्ने हो। अगर पार्टीको प्राइम के अरे अध्यक्षले प्राइम मिनिस्टरलाई आदेश दिने चाहिँ कुनै हक छैन नि, उसको कर्तव्यभन्दा बाहिर हुन्छ।
होइन, बालेन शाह पनि अब भावी प्रधानमन्त्री भए पनि राजसभाका वरिष्ठ नेता हुन्, उनी किन पार्टीमा संलग्न हुन खोजिरहेका छैनन्, डेमोक्रेटिक अथवा कुन अर्थ जान खोज्दैछन् भन्ने प्रश्न त आइरहेछ।
अब सुन्नुहोस् न, म त्यसैले त म तपाईँलाई यो कुरा उठाउँदैछु। त्यहाँ कम्तीमा पनि ती 182 को नेताको हैसियतले एउटा उनी बिरामी छन् भन्छन्, के छन् त्यो भगवान् जानोस्, तर एउटा सन्देश त पठाउन सक्छ नि त। सन्देश पढाएर सुनाउन सक्छ कि सक्दैन? किन गरेन? है तपाईँहरूले अब मैले भन्यो भने तपाईँहरू पत्याउनुहुन्न, तर 3 गुट छ स्वतन्त्र पार्टीभित्र, 3 गुट छ।
तीन गुट छ।
म त सुरुदेखि भन्दैछु, तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ र मात्रै हो। बालेन र रविको गुट त बेग्लै नै छ, किनभने उनी एउटा गुट लिएर पसेका हुन्। कुलमान पनि पस्न खोजेका थिए, उनी अटाएनन्, उनी बाहिर निक्लिए। 2 गुट त छँदैछ। सबैभन्दा इम्पोर्टेन्ट गुट सुशीला गुट हो। सुशीला गुटले नै यो म्यानेज गरेर अहिले यहाँसम्म पुर्याउने श्रेय उसैलाई छ। यहाँ मान्छेहरू ओम प्रकाशलाई माथिल्लो सदनमा मनोनित गर्दाखेरि आश्चर्य मानेको छ, सुशीला गाली गरेको छ। त्यो गाली गर्नै पर्दैन, जसले जसले मेरा कार्यक्रमहरू सुन्छ। मैले जब 4 जना मन्त्रीले राजीनामा गरेर चुनाव लड्न गए त्यतिखेरै मैले ओम प्रकाश किन गएन भनेर मलाई सोद्धाखेरि उसको काम बाँकी छ, सुशीलालाई हेल्प गर्नु छ, बालेनलाई बहुमत दिएर प्राइम मिनिस्टर बनाउनु छ, त्यसपछि उसले त्यसको इनाम पाउँछ भनेर भनिदिएकै थियो नि। उही नै गृहमन्त्री हुन्छ भनेकै थिएँ नि मैले। अब हेर्नुहोस्, यिनीहरूको पेच छ। गृहमन्त्री ओम प्रकाशलाई स्वीकार्दैन रविले। कुरा त यहाँ छ नि त, भित्री कुरा त। उसलाई गृहमन्त्री राख्नलाई जुन शक्तिले यत्रो खेल खेल्यो, के सुशीलालाई कुनै शक्तिको भर नभइकन यो भएको छ? सुशीलालाई हामीले प्राइम मिनिस्टर बनाएको हो, हामीले भोट दिएको हो। डिस्कर्डबाट कसले भोट दियो? तपाईँले दिनुभयो?
होइन।
मैले दिइनँ। जम्मा 60,000 65,000 भोट खसेकोमा उनले बहुमत पायो भनेर उनीहरूले नै गरायो, उनीहरूले नै सुनायो, उनीहरूले नै बनायो। त्यसको पछाडिको ड्राइभिङ फोर्स के हो त्यो बुझ्नुहोस् तपाईँ। त्यस कारणले यहाँ तिनवटा त भित्री गुट छँदैछ, त्यो तिनवटा दुईटालाई मिलाउने काम चाहिँ सुशीलाको। अब यो एकअर्कालाई ब्यालेन्स गर्नको लागि, रविलाई मनपरी गर्न नदिनको लागि नै त्यो तेस्रो गुट खडा भएको हो। त्यो तेस्रो गुटले नै बालेनलाई प्रधानमन्त्री नियुक्त गर्न लगाएको हो, के अरे रविलाई त्यो पार्टीमा हाल्नलाई दिएको हो। नभएदेखि जुन पार्टीको प्रधानमन्त्री हो, अब सरकार घन्टी घरबाट चल्छ कि सिंहदरबारबाट चल्छ? प्रश्न त यो उठिसक्यो नि। अब मनमोहन सिंह जब 10 वर्ष प्राइम मिनिस्टर भए भारतको, मनमोहन जस्तो योग्य र घुस नखाने मान्छे मनमोहन बराबरको भेट्न गाह्रो पर्छ। हेर्नुहोस्, त्यस्तो मान्छे हो। एउटा एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर एउटा सिनेमा बनाएको छ, त्यो उसको 10 वर्षको प्राइम मिनिस्टरसिपको विषयमा। त्यो सिनेमा गएर हेर्नु कसैलाई रहर छ भने सारा चिज 10 रेस कोर्सबाट चल्थ्यो भनेको सोनिया गान्धीले चलाउँथ्यो होइन। के अब सिंहदरबारको फाइल घन्टीघरले एप्रुभ गर्ने हो, त्यसैले बालेन नआएको हुनसक्छ। यिनीहरू पेच परेको छ हेर्नुहोस्। अघि तपाईँ हेर्दै जानुहोस्, यहाँ जुन शक्ति अहिलेले खेलेको छ, एउटा त 3 ग्रुप पार्टीभित्रै छ, भू राजनीतिमा 3टा शक्ति छ।
अब अन्तिममा जस्तै सुशासन, समृद्धि र देशको लागि स्थायी सरकारको लागि जनताले मत दिए, सफल हुँदैछ यो सरकार, बालेन सरकार?
बालेन जति ढिलो प्राइम मिनिस्टर हुन्छ त्यति हामी सुशासनबाट टाढा जान्छौँ। म त अहिले प्राइम मिनिस्टर बन्नुपर्छ भन्छु म। आज हेर्नुहोस्, रिजल्ट त निक्लिसक्यो, तपाईँले मार्कसिट ल्याएको छैन अरे, तपाईँको रिजल्ट पछि त तपाईँलाई कलेजमा भर्ना दिन्छ कि दिँदैन, युनिभर्सिटीले भर्ना दिन्छ कि दिँदैन, रिजल्ट आइसक्यो। आफ्नो संसदीय दलको नेता छान्नलाई रविलाई केले रोकेको छ? बालेनलाई त्यो रिजल्ट लिएर गएर राष्ट्रपतिलाई प्राइम मिनिस्टर घोषणा गर्नलाई केले रोकेको छ? अहिले यो दुविधा हामीकामा विपद घरमा पसिसक्यो, हामीलाई त्यो विपद फ्याल्ने सरकार छैन। मैले अघि भने नि, 3टा बच्चा लिएर आइमाई किन गर्यो यो सरकार? त्यो 10 दिन अगाडि आएर एउटा नीति बनाइदिएको भए, उसलाई आश भएको भए, सरकारले यो गर्दैछ, हामीलाई वार्डमा गयो भने हाम्रा समस्या हुन्छ भनेर चाहिँ सरकारले त्यो गरिदिएको भएदेखि त्यो महिलाले आत्महत्या गर्थ्यो। 3टा भविष्यका बच्चा हाम्रा नेपाली मरे, बच्चा तिनीहरूको के दोष? आज यहाँ बच्चा पैदा हुन छोडे हो कि होइन? किनभने लोग्ने मान्छेको जिन्दगी त बच्चा पैदा गर्ने जन्माउने जिन्दगी त विदेशमै कट्ने हो, स्वास्नी यहाँ एक्लै हुने हो, हो कि होइन? नेपालीको प्रजनन सङ्ख्या त घट्दैछ नि, त यो किन ढिलो गरिराखेको? मैले बालेनको विरोध गरेको होइन, रविको विरोध गरेको होइन। यो समस्या तिमीहरूले जति ढिलो गर्छौ त्यति यो विकराल भएर आउँछ। तपाईँलाई अहिले क्यान्सर फर्स्ट स्टेजमा तपाईँलाई थाहा भयो भने तपाईँ निको पार्नुहुन्छ। तर तपाईँ के गर्नुहुन्छ भने मेरो भुँडी दुखेको छ भन्नुहुन्छ र पेन किलर खानुहुन्छ र सुप लगाएर सुत्नुहुन्छ। जब तपाईँको पेन किलरले काम गर्दैन अनि तपाईँ डक्टर कहाँ जानुहुन्छ, तपाईँलाई डक्टरले 6 महिनाको टाइम दिन्छ। त्यसैले मैले 6 हप्ताको टाइम दिएको। यो लास्ट स्टेजको पुगिसक्यो, अझ पनि तपाईँहरू चेत्नुहुन्न र सरकार बनाउनुहुन्न भनेदेखि अब पशुपतिनाथले के गर्छ मलाई थाहा छैन। मैले चाहिँ अबको 48 घन्टामा सरकार बनेन भने इन्द्रको बाउ चन्द्र आए पनि यो देश चलाउन सक्दैन, त्यो चाहिँ लेखेर राख।
हस्, धन्यवाद सम्पर्क।